दर्शकवृन्द, तपाईहरूमध्ये धेरैले दक्षिण अफ्रिकाका लेजेन्ड क्रिकेटर फाफ डुप्लेसीले इन्डियन प्रिमियर लिग आइपिएलमा चौका र छक्काको वर्षात लगाएको पक्कै पनि देख्नु भएको होला। अब उनै डुप्लेसीले नेपाल प्रिमियर लिग एनपिएलमा पनि चौका र छक्काको वर्षात लगाउनेछन्। अस्ट्रेलियाको Big Bash League, Pakistan Super League, Caribbean Premier League जस्ता विश्वका चर्चित फ्रेन्चाइज लिगहरूमा पनि दमदार प्रदर्शन गरिसकेका डुप्लेसी अब भने नेपाल प्रिमियर लिगमा पनि शानदार प्रदर्शन गर्ने मुडमा देखिएका छन्। डुप्लेसीले सन्दीप लामिछानेको नेतृत्वमा रहेको विराटनगर किङ्सबाट नेपाल प्रिमियर लिग खेल्दैछन्। डुप्लेसी यसपटकको एनपिएल खेल्ने सबैभन्दा ठूलो र चर्चित खेलाडी हुनेछन्। धेरै नेपाली क्रिकेट समर्थकहरूले यसपटकको एनपिएलमा डुप्लेसीले खेल्ने कल्पना समेत गरेका थिएनन् होला, तर विराटनगरले डुप्लेसीलाई आफ्नो टिममा भित्र्याएर हामी सबै नेपाली क्रिकेट समर्थकहरूलाई आश्चर्यचकित बनाइदिएको छ। विराटनगर त्यही टिम हो जसले एनपिएलको पहिलो सिजनमा पनि न्युजिल्यान्डका मार्टिन गप्टिललाई टिममा भित्र्याएर धेरै नेपाली क्रिकेट समर्थकहरूलाई आश्चर्यचकित बनाएको थियो। यसपटक पनि विराटनगरले डुप्लेसीलाई अनुबन्ध गरेर सनसनी मचाएको छ। डुप्लेसीले सन् 2025 को आइपिएल दिल्ली क्यापिटलबाट खेलेका थिए। त्यसअघि उनले लगातार 4 सिजन रोयल च्यालेन्जर्स बेङ्गलोर आरसिबीको कप्तानी गरेका थिए। उनले पछिल्लो पटक अमेरिकामा मेजर लिग पनि खेलेका थिए। टेक्सास सुपर किङको कप्तानी समेत गरेका डुप्लेसीले आफ्नो टिमलाई क्वालिफायर 2 सम्म पुर्याएका थिए। डुप्लेसी जस्तो लेजेन्ड खेलाडीलाई टिममा भित्र्याएर विराटनगर किङ्सले यसपटकको एनपिएलमा उपाधिको लागि बलियो दावेदारी प्रस्तुत गरेको छ। एनपिएलको पहिलो सिजन विराटनगरका लागि अत्यन्तै खराब रहेको थियो। उसले त्यो प्रतियोगितामा आफूले खेलेका दुई खेलमा मात्रै जित हात पारेको थियो। अन्य खेलमा भने विराटनगर किङ्स लज्जास्पद हार बेहोर्न पुगेको थियो। त्यतिबेला विराटनगरको टिम सेलेक्सनलाई लिएर आलोचना भएको थियो। यसपटक भने विराटनगरले कमजोरीबाट पाठ सिक्दै निकै बलियो टोली बनाएको छ। मार्टिन गप्टिल यसपटक पनि विराटनगर किङ्सबाट खेल्नेछन्। एनपिएलको पहिलो सिजनमा पनि उनले विराटनगर किङ्सबाट खेलेका थिए। त्यतिबेला उनले एक अर्धशतक सहित 137 रन बनाएका थिए। त्यतिबेला उनको प्रदर्शन उनको नाम अनुसारको हुन सकेको थिएन। यसपटक भने उनले आफ्नो नाम अनुसारको प्रदर्शन गर्नुपर्ने आवश्यकता छ। आफ्नो क्षमता के हो त्यो देखाउनु पर्नेछ। उनलाई यसपटक डुप्लेसीले पनि मज्जाले साथ दिनेछन्, जसका कारण गप्टिलको आत्मबल पनि निकै बढ्ने अपेक्षामा विराटनगर किङ्सको टिम म्यानेजमेन्ट छ। डुप्लेसी र गप्टिलको जोडी विराटनगरका लागि यसपटक सबैभन्दा खतरनाक हतियार बन्न सक्छ। यी दुवै ओपनर ब्याट्सम्यान हुन्। यदि लोकेश बमलाई फिनिसरको भूमिकामा राखेर डुप्लेसी र गप्टिललाई ओपनरको रूपमा पठायो भने धुवाधार सुरुवात हुने पक्का छ। गप्टिल न्युजिल्यान्डको घरेलु क्रिकेटमा अहिले पनि सक्रिय छन्। उनले पछिल्लो पटक क्यानाडामा क्यानाडा 60 टुर्नामेन्ट खेलेका छन्। त्यसअघि उनले न्युजिल्यान्डको घरेलु प्रतियोगिता पनि खेलेका छन्। उनी अहिले पनि क्रिकेट ग्राउन्डमा सक्रिय छन्। भलै उनी न्युजिल्यान्डको सिनियर टिममा छैनन्, तर घरेलु प्रतियोगितामा उनी अहिले पनि खेलिरहेका छन्। त्यहाँ पनि उनले शानदार प्रदर्शन गरिरहेका छन्। गप्टिलको जोडी यसपटकको नेपाल प्रिमियर लिगमा सबैभन्दा ठूलो र चर्चित जोडीका रूपमा रहेको छ। विराटनगरको टोलीमा स्कटल्यान्डका जर्ज मुन्सी पनि रहेका छन्। जर्ज मुन्सीले अहिले पनि स्कटल्यान्डको टिमबाट खेलिसकेका छन्। उनी अहिले पनि स्कटल्यान्डको टिमको सबैभन्दा ठूलो हतियार हुन्, सबैभन्दा महत्त्वपूर्ण ब्याट्सम्यान हुन्। टप अर्डरमा ब्याटिङ गर्न माहिर मुन्सी नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सका लागि यसपटकको सिजनमा धुवाधार प्रदर्शन गर्न सक्छन्। उनीबाट पनि विराटनगर किङ्सले ठूलो आशा र अपेक्षा राखेको छ। त्यो आशा र अपेक्षामा मुन्सी पनि खरो रूपमा उत्रिनुपर्ने हुन्छ। उनी आक्रामक ब्याटिङ गर्न माहिर छन्। बायाँ हाते ब्याट्सम्यानका रूपमा रहेका मुन्सी लामा लामा सटहरू हिर्काउन माहिर रहेका छन्। विराटनगर किङ्सको अर्को विदेशी खेलाडीको रूपमा साम हेजलेट रहेका छन्। उनी अस्ट्रेलियाको टिमबाट एउटा खेल खेलिसकेका खेलाडी हुन्। उनी अस्ट्रेलियाको घरेलु प्रतियोगितामा व्यस्त छन्। उनी पनि राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडी हुन्। उनी बलिङ पनि गर्ने गर्दछन्। ब्याटिङमा त उनको शानदार प्रदर्शन कसैबाट पनि लुकेको छैन। उनी पनि विराटनगर किङ्सका लागि यो सिजनमा म्याच विनर खेलाडीका रूपमा देखिन सक्छन्। उनलाई विराटनगर किङ्सले कसरी प्रयोग गर्नेछ त्यो भने हेर्न लायक हुनेछ। तर स्याम हाजलेट पनि विराटनगर किङ्सको स्क्वाडमा रहेका एउटा बलियो खेलाडीको रूपमा रहेका छन्। ब्याटिङ लाइनअपको चर्चा गर्नुपर्दा डुप्लेसी र गप्टिल महत्त्वपूर्ण शानदार ब्याट्सम्यानका रूपमा रहेका छन्। त्यसैगरी मुन्सीले विराटनगरको ब्याटिङ लाइनअपलाई बलियो बनाउने काम गर्नेछन्। त्यसैगरी साम हेजलेट पनि एउटा राम्रो ब्याट्सम्यानका रूपमा रहेका छन्।
नेपाली ब्याट्सम्यानको रूपमा चर्चा गर्नुपर्दा लोकेश बम विराटनगर किङ्सका लागि सबैभन्दा ठूलो हतियार हुन्। बम अहिले नेपाली टोलीको सिनियर टिममा पनि T20 फर्म्याटका महत्त्वपूर्ण सदस्य हुन्। उनी ओपनिङमा ब्याटिङ गर्न माहिर छन्, तर पछिल्लो समय नेपाली टिम म्यानेजमेन्टले उनलाई फिनिसरको भूमिका दिइरहेको छ। नेपाली टिममा त लोकेशले फिनिसरको भूमिका निर्वाह गरिरहेका छन्। के यो सिजनमा उनले विराटनगर किङ्सका लागि पनि फिनिसरको भूमिका निभाउनेछन्, त्यो भने हेर्न लायक हुनेछ। त्यसैगरी अन्डर 19 टिमका कप्तान नरेन भट्ट पनि विराटनगर किङ्सको टिममा रहेका छन्। उनी पनि एउटा ब्याटिङ मेरुदण्डका रूपमा विराटनगर किङ्सका लागि रहनेछन्। अन्डर 19 टिमबाट शानदार प्रदर्शन गरिसकेका नरेन घरेलु प्रतियोगितामा राम्रो खेल्दै आएका छन्। त्यसकारण उनलाई विराटनगर किङ्सले एउटा भविष्यको सुपरस्टारका रूपमा आफ्नो टिममा अहिलेबाटै अनुबन्ध गरेको छ। अहिलेबाटै नरेनलाई आफ्नो टिममा ठाउँ दिएर भविष्यमा सुपरस्टार बनाउने योजना विराटनगर किङ्सको रहेको छ। त्यसैगरी घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका शङ्कर राणा पनि विराटनगरको टिममा रहेका छन्। मध्यक्रममा राम्रो ब्याटिङ गर्न सक्ने क्षमता भएका शङ्कर विशेष गरी वान डे फर्म्याटमा पर्फेक्ट देखिन्छन्। उनलाई विराटनगर किङ्सले T20 फर्म्याटमा नेपाल प्रिमियर लिगमा पनि राम्रैसँग सदुपयोग र प्रयोग गर्ने देखिन्छ। अलराउन्डरको रूपमा बसिर अहमद एउटा शानदार स्पिनरको रूपमा विराटनगर किङ्सको टोलीमा रहेका छन्। बसिर एक शानदार अलराउन्डर हुन्। मध्यक्रममा शानदार ब्याटिङ पनि गर्न सक्छन् भने आफ्नो लेफ्ट आर्म स्पिनको जादुबाट विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा पनि राख्न सक्छन्। बसिर अहमदले यसभन्दा अघिको पहिलो सिजनमा नेपाल प्रिमियर लिगमा शानदार प्रदर्शन गरेका थिए। उनी विराटनगर किङ्सका लागि त्यो प्रतियोगितामा त्यो सिजनमा सबैभन्दा टचमा देखिएका थिए। त्यस्तै उनको प्रदर्शन विराटनगर किङ्सले यसपटकको नेपाल प्रिमियर लिगमा पनि अपेक्षा गरेको छ। बसिर साँच्चीकै एउटा शानदार खेलाडी हुन्, शानदार अलराउन्डर हुन्। बलिङ, ब्याटिङ र फिल्डिङ क्रिकेटका तीनै क्षेत्रमा अब्बल प्रदर्शन गर्न सक्छन्। उनी जस्तो एउटा शानदार अलराउन्डर विराटनगर किङ्सको टिममा हुनु भनेको विराटनगर किङ्सका लागि सकारात्मक सङ्केत हो। घरेलु प्रतियोगितामा शानदार अलराउन्डिङ प्रदर्शनबाट सबैको मनमुटु जितिसकेका नारायण जोशी पनि विराटनगर किङ्सको टिममा रहेका छन्। सुदूरपश्चिमबाट घरेलु क्रिकेट खेल्ने नारायण आक्रामक ब्याटिङका लागि माहिर छन्। यसअघिको नेपाल प्रिमियर लिगको पहिलो सिजनमा उनले पोखरा एभेन्जर्सबाट खेलेका थिए। यसपटक भने उनलाई विराटनगर किङ्सले किनेको छ। विराटनगर किङ्सले उनीमाथि भरोसा देखाएको छ। यो भरोसामा नारायण कतिको उभिन्छन् त्यो भने हेर्न बाँकी छ। नत्र भने नारायण घरेलु क्रिकेटका शानदार खेलाडी हुन्। उनी मध्यम गतिमा बलिङ गर्ने गर्दछन् भने मध्यक्रममा ठूला ठूला सटहरू हिर्काउँदै कुनै पनि बेला जितको मोमेन्टम आफ्नो टिमको तर्फमा खिच्न सक्छन्। अब स्पिन बलरको चर्चा गरिहालौँ। स्पिन बलरको चर्चा गर्नुपर्दा कप्तान सन्दीप लामिछाने आफै एउटा शानदार स्पिनरका रूपमा रहेका छन्। वर्ल्ड क्लास स्पिनरका रूपमा रहेका सन्दीप लामिछानेले यसपटक आफ्नो टिमलाई पनि बब्बाल बनाएका छन्। यसपटक सन्दीप लामिछानेसँग कागजमा शानदार टिम देखिन्छ। यदि साँच्चीकै विराटनगर किङ्सका खेलाडीहरूले नाम अनुसारको काम गर्ने हो भने यसपटक नेपाल प्रिमियर लिगको दोस्रो सिजनको विजेता कप्तान बन्नबाट कसैले रोक्ने छैन। सन्दीपले कप्तानी सँगसँगै एनपिएलको यो सिजनमा बलिङबाट पनि शानदार प्रदर्शन गरेर शानदार लेग स्पिन र गुग्लीको जादु देखाएर आफ्नो टिमलाई च्याम्पियन बनाउने ठूलो अभिभारा सन्दीप लामिछानेको काँधमा रहेको छ। त्यसैगरी सुभाष भण्डारी, जसले अन्डर 19 प्रतियोगिता खेलिसकेका छन्, नेपाली अन्डर 19 टिमबाट दमदार प्रदर्शन गरिसकेका सुभाष यसपटक अफ स्पिनरको रूपमा विराटनगर किङ्सको टिममा रहेका छन्। उनी पनि विराटनगर किङ्सका लागि यो सिजनमा म्याच विनर खेलाडीका रूपमा देखिन सक्छन्। त्यसैगरी बायाँ अर्थोडक्स स्पिनर सूर्य तामाङ पनि विराटनगर किङ्सका लागि एउटा बलियो खेलाडी हुन्। यसअघिको नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सबाट खेलेका सूर्यले यसपटक भने विराटनगर किङ्सबाट खेल्ने मौका पाउनेछन्। उनी पनि घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरिसकेका खेलाडी हुन्। बागमती प्रदेशबाट दमदार प्रदर्शन गर्दै आएका सूर्यलाई यसपटक नेपाल प्रिमियर लिगमा आफ्नो अर्थोडक्स स्पिनको जादु देखाउने सुवर्ण अवसर छ। फास्ट बलरका रूपमा प्रतीश जीसी रहेका छन्। प्रतीश जीसी नेपाली सिनियर टोलीका लागि खेलिसकेका खेलाडी हुन्। बायाँ हाते बलर प्रतीश पछिल्लो समय उत्कृष्ट टचमा पनि रहेका छन्। उनले नेपाल प्रिमियर लिगको यसअघिको सिजनमा पनि दमदार प्रदर्शन गरेका थिए। यसपटक उनले झनै दमदार प्रदर्शन गरेको खण्डमा विराटनगर किङ्सलाई च्याम्पियन बन्नबाट कसैले रोक्ने छैन। त्यसैगरी दक्षिण अफ्रिकाका मेर्चन डिन लेग्ने पनि एउटा शानदार फास्ट बलरको रूपमा विराटनगर किङ्सको टिममा रहेका छन्। किङ्सले आफ्नो फास्ट बलिङलाई मजबुत बनाउने योजना अनुसार मेर्चन डी लेङ्गेलाई आफ्नो टिममा बोलाएको छ। साँच्चै उनी यो टिममा हुनु भनेको विराटनगर किङ्सका लागि एउटा राम्रो संकेतका रूपमा देखिएको छ। सरसर्ती हेर्दाखेरि विराटनगर किङ्समा शानदार ब्याट्सम्यानहरू छन्। सबैभन्दा बलियो पक्ष ब्याटिङको रहेको छ। ब्याटिङमा विदेशी शानदार ब्याट्सम्यानहरूको आवागमनले विराटनगर किङ्सको ब्याटिङ लाइनअप अत्यन्तै शानदार देखिन्छ। त्यसैगरी नेपाली क्रिकेटका शानदार खेलाडी विश्वस्तरीय स्पिनर बलर सन्दीप लामिछाने आफैका कारण पनि विराटनगर किङ्सको टोली बलिङमा पनि दमदार देखिन्छ। बसिर अहमद जस्तो एउटा शानदार अलराउन्डरले अलराउन्डिङ पक्षलाई पनि विराटनगर किङ्सका लागि बलियो देखाएको छ भने त्यसैगरी प्रतीश जीसी र मेर्चन्डी लेङ्गे जस्ता फास्ट बलरहरूले पनि विराटनगर किङ्सको टोलीलाई निकै मजबुत बनाएको छ।